चितवनकाण्ड झन्झन व्यापक भाइरल हुँदैछ युट्युब, ट्विटर लगायत विभिन्न सामाजिक सञ्जालमा। कसरी भयो त हत्या? वास्तवमा चितवन भण्डारका रवि रुवाली र हेटौँडाकी रन्जना बीच हिन्दू परम्परा अनुसार माघी विवाह नै भएको थियो। विवाह गर्दा केटा पक्षले धुमधामसँग गर्यो। रन्जनाका लागि गरगहना कपडाको लागि कुनै कन्जुसाइ नगरी भव्य रूपमा गृहलक्ष्मीको रूपमा हेटौँडाबाट चितवन भण्डारामा भित्राएका थिए। वास्तवमा रन्जना एकदमै ट्यालेन्ट पढ्नमा भएको हुनाले गर्दा उनलाई पढाइयो। अस्ट्रेलिया जाने विचार गरिन् उनले। अब घरबाट सहमति पाइन्। सबै प्रक्रिया पुरा गरेपछि अस्ट्रेलियाको भिसा पनि लाग्यो। अत रन्जना अस्ट्रेलिया उडिन्। रन्जना मैनालीलाई अस्ट्रेलियामा कुनै समस्या भएन, कारण रुवालीको परिवार छोरी ज्वाइँहरू अस्ट्रेलियामै सेटल थिए र रन्जना अध्ययन गर्न थालिन्। लगभग उनी 2 महिनापछि आमाजुको घरबाट एकाएक हराइन् र अस्ट्रेलियामा छुट्टै बस्न थालिन्। फोन गर्दा उठाउन पनि छाडिन्। तैपनि परिवारले त्यसलाई सामान्य रूपमा लिए र त्यसको केही समयपछि ससुरालाई फोन गरेर $10,000 फिर्ता तिर्न मागी र ससुराले ससुरा दिलीप मैनालीको नाममा हालिदिन्थ्यो, किनकि रन्जना जहिले दिलीपको नाम लिन्थे रे। लगभग 4 पटकसम्म $10,000 दरले पठाएपछि रन्जना एकाएक रुवाली अर्थात् श्रीमानको घर वरिपरिबाट टाढा हुन खोजिन्। त्यसको सुरुवात सबैभन्दा पहिला आफ्नो बुढा रवि रुवालीलाई सामाजिक सञ्जाल फेसबुक लगायत सम्पूर्णबाट ब्लक गरिन्। त्यसपछि हप्ता दिनदेखि ससुरा, देवर, देउरानी सबैसँग कुराकानी बन्द गरिन्। अब रुवाली परिवारलाई तनाव उत्पन्न हुन थाल्यो, किनकि 40 लाख घर जग्गा धितो राखेर उनलाई पढाउनको लागि खर्च गरेका थिए। रन्जना मैनालीको दिदीको बिहे थियो र त्यो विवाहको लागि रन्जना मैनाली आउने कुरा एक दिन अगाडि मात्र श्रीमान रविलाई थाहा भएको थियो। कसरी भने श्रीमानले अरूको फेसबुक अकाउन्टबाट सर्च गरेर जब उनको फेसबुकमा हेरेको थियो। एयरपोर्ट उत्रिएपछि रविले आफै लिन गएका थिए। त्यसपछि जब रन्जना मैनाली बाहिर निस्किन्, रविले आफ्नो प्यारी श्रीमतीसँग अङ्कमाल गर्न खोजे, तर रन्जनाले खबरदार मलाई छोइस् भने पुलिस केस गर्छु भनिन्। रन्जना एयरपोर्ट बाहिर पार्किङबाट ट्याक्सी चढेर छुट्टै कलङ्कीतिर हिँडिन्। जब श्रीमानलाई तनाव भो, श्रीमान पनि अर्को ट्याक्सी लिएर फलो गर्दै कलङ्की पुगे। त्यहाँ उनी हेटौँडा जाने माइक्रो चढिसकेको थिइन् र श्रीमान पनि सँगै जाने भने र त्यहाँ झगडा भो। त्यसपछि उनीहरू हेटौँडा जान तत्पर भए। बल्ल तल्ल एउटा निष्कर्ष निस्कियो, हेटौँडा जाने तर भण्डारा नजाने शर्तमा उनीहरू सँगै दक्षिणकालीको बाटोबाट हेटौँडा गए। हेटौँडामा खाना तयार भइसकेको थियो। अब सुत्ने योजना बनाए। जब सुत्ने बेला भयो त्यसपछि रन्जना मैनाली गएर आफ्नो आमासँग सुती र उनी छुट्टै ससुरालीमा सुते एक्लै। भोलिपल्ट पनि यस्तै भयो। घरमा जाउँ भन्दा पनि मान्दिन, बोल्दिन। अब झन तनावग्रस्त बन्न पुग्यो। रन्जनाको दिदीले बिहेको दिन अगाडि रवि आफ्नो घरमा आयो। आमा बुवालाई यो अन्तिम र एउटा छोरीको बिहे हो, दाइजो रकम अलि धेरै हाल्नुपर्छ भनेर फेरि ससुराली गयो। रवि ससुरालीमै बस्यो, तर रविले रन्जनाबाट केही पाउन सकेन। अब मङ्सिर 4 गतेको विवाहको लागि काठमाडौँ आए। विवाह भयो। विवाह पार्टीमा रन्जना मैनाली क्यामेरामा देखेपछि श्रीमान रविभन्दा पर जान्थिन्। विवाहको अन्तिममा रविले तस्बिर खिच्न गरेको प्रस्ताव अस्वीकार गरिन्। उनीहरू साँझ हेटौँडा गए अनि रवि रुवालीले 5 जना आफन्तसँग सहयोग माग्यो। अन्तिममा रविको बुहारीको माइतीपट्टि हेटौँडा थियो। बुहारीको माइतीमा वार्ता गर्न सहमति भयो र बुहारीले लिएर गइन्। भित्र श्रीमान र श्रीमती रन्जना मात्रै थिए, तर भित्र गएको 5 मिनेटमा रवि धुरु धुरु रुँदै बाहिर निस्किए। त्यसपछि उनी ससुराली गए र बाटोमै विष सेवन गरेको हुनुपर्छ। आफ्नो घरमा पुगेर उनले आमाको नाम लिए, बचाऊ बचाऊ भनेर। छोरा रवि सडकमा ढलिसकेको थिए। तत्काल अस्पताल पुर्याउँदा मृत घोषित भयो। अहिले रन्जना पुलिस चौकीमा छिन्। यस्तै यस्तै ताजा ताजा भिडियो हेर्नको लागि चालिसै इन्टरटेनमेन्ट नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडको घन्टी पनि दबाउनुहोला।